दर्शकबिन, राष्ट्रिय जनावर तपाईँ हामी सबैको साझा सम्पत्ति हुन्। यिनलाई बचाउनु, संरक्षण गर्नु तपाईँ हामी सबैको दायित्व हो। त्यसैले आज हामी कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को झरझरिया गौशालामा पुगेका छौँ। मिडियाहरूमा थुप्रै समाचारहरू आए र यहाँ आइसकेपछि यति बेला थुप्रै सङ्घ संस्था नागरिकहरूले यहाँ सहयोग गर्नेको भिड लागेको छ। धेरैले सहयोग गरिरहेका छन्। यो सहयोग निरन्तर रहिरहनेछ भन्ने यहाँका नागरिकहरूले चाहिँ महसुस गरिरहेका छन्। याक ब्रिङ कम्पनीले यहाँ पराल र ब्रान लिएर आइपुगेको छ। जसरी गौमाता हाम्रा नेपालीका राष्ट्रिय जनावर हामी घर होस् या विभिन्न ठाउँमा पूजा गर्ने गर्छौँ र गाईलाई हामी माताको रूपमा हेर्ने गर्छौँ र यो ठाउँमा आज माताको आँखामा आँसु आएको देख्दा याक ब्रिङ कम्पनी अथवा बाह्रसिंगेले यहाँ चाहिँ थुप्रै सहयोग गरेको छ। झन्डै 50,000 बराबरको सहयोग गरेको छ। यस विषयमा हामीले सुदूरपश्चिम प्रदेश इन्चार्ज पुरन चौधरीसँग कुराकानी गरेका छौँ। हेर्नुहोस् यो सामग्री। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
आज पुण्यको काम कमाउनु भएको छ, यहाँलाई धन्यवाद छ। यहाँको कम्पनीलाई पनि धन्यवाद छ। एउटा राष्ट्रिय जनावर गौमातालाई थुप्रै ट्राली परालसहित यहाँ थुप्रै भुसाहरू लिएर आउनु भएको छ। यो एकदम पुण्यको काम हो, तपाईँहरूले राम्रो काम गर्नुभएको छ होइन?
हजुर।
यो कहाँबाट आयो तपाईँहरूलाई यस्तो काम गर्नुपर्छ भनेर?
यो हामीहरूलाई फर्स्टमा सर हाम्रो हजुरहरू यो मिडियामा हाम्रो समाचारमा यो हाम्रो बर्दगोरिया 4मा रहेको झरझरिया गौशालाको बारेमा जुन समाचारहरू बाहिर आयो त्यो देखेर हाम्रो याक ब्रुइङ कम्पनी बाह्रसिंगे बियरको तर्फबाट जुन हाम्रो चेयरम्यान साहब श्री रवि केसीज्यू र आरएसएम श्री रवि सिगडेल सरज्यूले ल यस्तो यस्तो न्युजमा आयो है, यो के रहेछ भनेर ल बुझ्नु पर्यो, त्यसरी चाहिँ उहाँले भन्नुभयो। त्यो सुनेर म पनि यो घटना मतलब यो गौशालामा पुगेँ। अनि यहाँ पुग्दाखेरि मैले पनि यहाँ हजुरको यहाँको दयनीय स्थिति देखेँ यहाँको, अनि यो जानकारी मैले माथि गरेँ। ल सर, हजुरहरू जे देख्नुभयो समाचारमा त्यही नै रहेछ ल। अनि त्यो प्रसङ्गमा उहाँले के भन्नुभयो भनेपछि ल हामी पनि अब होइन यस्तो स्थितिमा त हामी केही गर्नुपर्छ है, ल पुरानो अब यसको लागि के गर्नुपर्छ, अब ल पराल हुन्छ के हुन्छ हामी के गर्नुपर्छ, आफ्नो सक्दो सहयोग गर्नुपर्यो भनेर चाहिँ यसरी जानकारी मलाई गर्नुभयो र यहाँ आइसकेपछि ल अब यो गर्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ भयो।
अब यो गौशाला बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 मा पर्छ र तपाईँहरू पराल खोज्नुको लागि सुखरसम्म पुग्नुभयो, दुःख त पाउनुभयो होइन?
हजुर, एकदम एकदम सर। अब यहाँ आइसकेपछि यहाँको दयनीय स्थिति देखेर अब कसरी जोहो गर्न सकिन्छ, हामी त्यसको लागि हजुरको एक दुई दिन लगाएर पनि जसोतसो जोहो गर्न सक्यौँ भनौँ, त्यो गर्न सक्यौँ।
कति ट्राली दिनुभयो?
हामी अहिले 4 ट्राली चाहिँ दिइसक्यौँ भनौँ।
दिइसक्नु भएको
र साथसाथै त्यसमा हामी अब यो ब्रान चाहिँ हजुरको लगभग 20 बोरा चाहिँ उपलब्ध गराउन सफल भएको छौँ अहिले।
चाहिँ अब यहाँ अवस्था अहिले गाईहरू त यहाँ छैन होइन, चराउन लग्नु भएको छ।
हजुर हजुर।
के छ अवस्था यहाँको चाहिँ? अब तपाईँहरूको चाहिँ यहाँको स्थानीय प्रदेश केन्द्र सरकार छ होइन, यहाँका नागरिकहरू पनि छन्। अब गाई मानिसहरूले दुध खान्छन् अनि गाईलाई चाहिँ यहाँ छोड्छन्, के भन्न चाहनुहुन्छ?
यसमा म के भन्न चाहन्छु, जुन यो यसरी चाहिँ हामी अब दुध खाने अनि लास्टमा गएर गाई बस्तुहरूलाई छारा छोडिदिने त्यो चाहिँ गर्नु भएन। तिनीहरूलाई पनि राम्रोसँग हाम्रै अब सम्पत्ति हुन्, हाम्रै हो भनेर चाहिँ अब राम्रोसँग राख्नु पर्यो, राम्रोसँग पाल्नु पर्यो नै, त्यो नै भन्न चाहन्छु म। याक ब्रुइङ कम्पनी अथवा बाह्रसिंगे, धेरैले बाह्रसिंगे भनेर चिन्छन्, त्यसमा हामी अब लगभग विभिन्न किसिम विभिन्न ब्रान्डहरू चाहिँ हजुरको मार्केटमा आइरहेछ भनौँ। हाम्रो अब धेरै ब्रान्डहरू बाह्रसिंगे सुपर स्ट्रङ भन्ने छ, बाह्रसिंगे क्राफ्ट भन्ने छ, बाह्रसिंगे पिल्सनर भन्छौँ जो हजुरको, त्यसमा बाह्रसिंगे ल्यागर भन्ने धेरै यस्तै हजुरको बाह्रसिंगेको 12 ब्रान्डहरू छन् हाम्रो, त्यस्तो छन्।
अब राष्ट्रिय जनावरलाई जुन आँखाबाट आँसु आयो, मन रोयो होइन, जसरी मान्छेलाई दुःख पर्दा तपाईँहरूले चाहिँ सहयोग गर्दै आउनु भएको छ, त्यसरी यो आज राष्ट्रिय जनावर गौमाता हामी पुज्ने गर्छौँ, घरमा पुज्ने गर्छौँ होइन।
हजुर, हजुर हजुर,
विभिन्न हिन्दू धर्म अनुसार विभिन्न चाहिँ यो गौतहरू भन्ने खाने चलन पनि छ होइन।
हजुर।
अब यो अवस्थामा आउँदाखेरिमा चाहिँ यहाँ गाई सुरुमा आउँदा तपाईँले गाई कस्तो अवस्थामा भेटाउनु भयो?
यहाँ आउँदाखेरि हजुरको ठ्याक्क मैले पुग्दाखेरि ठ्याक्क पानी परिरहेको थियो। अनि बाहिर यसरी हेर्दाखेरि हजुरको लगभग गाईहरू त चर्न गएको थिएँ म आएको बेला, अरू अब सानो कोही अब दुई चारवटा थिए त्यहाँ, त्यत्तिकै हजुरको अब एकदमै खान नपाएर त्यत्तिकै बसिरहेको थिएँ। अनि त्यो देखेर एकदमै चाहिँ नराम्रो लाग्यो भनौँ। अनि त्यो देखेर चाहिँ जसरी भए पनि सहयोग गर्नुपर्छ भनेर चाहिँ हाम्रो यस्तो भयो।
लगभग कति भन्न मिल्छ भने कति हजारसम्मको दिनुभयो यहाँ सहयोग
हामी लगभग मोटामोटी त्यही अब 50,000 सम्मको चाहिँ हजुर दिएका छौँ।
सम्मको दिनुभएको छ? अहिले त पराल खोज्न पनि गाह्रो, भेटिँदैन होइन?
एकदम एकदम अफ सिजन भएर हजुरको एकदम गाह्रो हुन गयो भनौँ।
हजुर।
जे हो जसो तसो जो हो भइसक्यो, राम्रो भयो।
अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो सहयोग गर्नुभएको छ, यहाँ सहयोग गरिसकेपछि यहाँको व्यवस्थापन समिति भनौँ यहाँका नागरिकहरू कोही भेटिए होला होइन, उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँहरूलाई?
उहाँ सहयोग गर्नुभयो, जे धन्यवाद भन्नुभयो। अब सबैले यस्तै अब सबै कम्पनीहरूदेखि लिएर सबै अब सङ्घ संस्थाले यस्तै थोर थोरै अब सबै यस्तो गरिदियो भने यहाँको जुन आहार पशुहरूलाई राम्रो हुन्छ, उहाँहरूलाई पर्याप्त हुन्छ र उहाँहरू पनि राम्रोसँग फस्टाउन सक्छन्, राम्रो दुधदेखि लिएर सबै अब यहाँ लिन सक्छन् भनौँ। त्यही नै भन्न चाहन्छु भनौँ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भनेपछि हाम्रो सम्पूर्ण हाम्रो दाजुभाइ साथीदेखि लिएर सम्पूर्ण व्यवसायीहरूलाई म के भन्न चाहन्छु कि अब के हाम्रो यो जुन याक ब्रुइङ कम्पनी बाह्रसिङ्गेले जुन हजुरको जुन आफ्नै देशमा आफ्नै नेपालीको नेपाली बियर भनेर निकालेछ, यसलाई मतलब अन्य बियर खाँदाखेरि के भएको छ भने हजुरको अर्बौँ रुपियाँ बाहिर गइरहेछ भनौँ। अर्बौँ रुपियाँ, त्यो अर्बौँ रुपियाँ बाहिर नफाली आफ्नै लोकल नेपालीको नेपाली बियर खाएर आफ्नो नेपालकै मतलब हामी सबै चेन्ज चाहिरहेछौँ। नेपालमा कसरी आर्थिक उन्नति हुन सक्छ त्यो अब इन्डाइरेक्टली हजुरको अब त्यो पनि हजुरको धेरै बाहिर गइरहेछ। त्यो पनि हजुरको अब के हुन्छ कि हामी आफ्नो नेपाली बियर खायौँ भने आफ्नै नेपालमा यो चाहिँ हाम्रो यो ट्याक्सहरू जुन रहने हो, यही सानो हजुरको ट्याक्सले नै हामी यस्तै यस्तै अन्य अन्य कामहरू पनि गर्न पाउँछौँ भन्ने मलाई आशा लागेको छ। धन्यवाद।
यो सहयोग वितरण कार्यक्रममा कम्पनीका मार्केटिङ अफिसर शङ्करजी समेत पुग्नु भएको छ, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ।
अहिले यहाँ गाईको जति यो बनाएको संरचना छ, तर यसमा लापरवाही के भयो भने यहाँ चाहिँ अलिकता आहार मिलेन। गाई त राखियो, तर गाई राखेपछि उनलाई पाउनेहरू खाद्यान्नहरू अलिकता जस्तै लगभग तपाईँको पराल भयो, घाँस भयो, यो चिजको यहाँ सर्टेज थियो, केही पनि थिएन यहाँ। अब हाम्रो यहाँ हाकिम साहबहरूले यसो विभिन्न मिडिया सञ्जालमा उहाँ चाहिँ हेर्दाखेरिमा यो कस्तो रहेछ ठाउँ, यहाँ यत्रो गाईको संरक्षण गर्ने ठाउँमा कुनै आहार छैन, जानुहोस् हेर्नुहोस्। अनि हामीले सक्दो भने के सहयोग गर्न सक्छौँ, पराल दिन्छौँ कि ब्रान्ड हुन्छ कि के हुन्छ कि, त्यो व्यवस्थापन गराउनुहोस्। त्योभन्दा हामीलाई 5 दिन अगाडि भन्नुभएको थियो। मिडियामा आउन बित्तिकै हामीलाई पनि खबर आयो, पूर्ण सरलाई फोन आयो, उहाँले भन्नुभयो कि हामीले के खोज्न सक्छौँ, पराल खोज्छौँ कि भुसा खोज्छौँ कि ब्रान्ड खोज्छौँ कि, त्यो गरेर व्यवस्था गर। सकभर भयो भने जति सकभर हुनसक्छ हामीले गर्न सक्ने हामी गर्छौँ, जाऊ तिमीहरू यो व्यवस्थापनमा अलिकता सहयोग गरिदिनु पऱ्यो भन्ने कारणले हामी 2 दिनदेखि खटेर अहिले चाहिँ जति हुनसक्छ हामीले चाहिँ यहाँ चाहिँ अलिकता खाद्यान्नको व्यवस्था गर्दैछौँ, अरू केही पनि छैन।
अब गौ माता हामीहरू चाहिँ नेपालीहरूले सधैँ पूजापाठमा पनि भनौँ गौ मातालाई सम्झिने गर्छौँ, त्यसपछि गौ माताका गोबरदेखि लगाएर गौत हामी चाहिँ युज गर्छौँ।
हजुर हजुर।
अब यस्तो अवस्थामा देख्दाखेरिमा चाहिँ जो हिन्दू राष्ट्र नेपाल पहिला थियो अहिले त छैन होइन, तपाईँ के भन्नुहुन्छ यस्तो अवस्था देख्नुभयो?
मैले यस्तो अवस्थामा के भने जस्तै हाम्रो राष्ट्रिय जनावर पनि गौमाता हो, आमापछि धरती माता, धरती मातापछि हाम्रो राष्ट्रिय जनावर पनि हो, हामीले उनको संरक्षण गर्नुपर्छ। अब यी त जनावर हुन्, अनि फेरि हाम्रो यो राष्ट्रिय जनावर हो, हामी त उसको दुध खान्छौँ, अनि हामीले चाहिँ त्यस्तो हेला गर्नु भएन। सक्छौँ भने हामी संरक्षण गरौँ, सक्दैनौँ भने उनलाई चाहिँ आहार त दिउँ न। अब त्यो त जनावर हुन्, अलिकता भयो भने घरबाट पनि कसले एक रोटी दुई रोटी, अब यस्तो राम्रो ठाउँ बनाएको छ बर्दगुरियामा, यत्रो संरक्षण गरिदिनु भएको छ, यहाँ अलिअलिकता हामीले गरेको सानसानो हामीले गरेको सहयोगले अरू पनि हुनसक्छ। यो त हामीले सिर्फ एउटा के छ भने हाम्रो माथिको म्यानेजमेन्टले हेर्दाखेरि जाऊ अलिकता तिमीहरू अलिकता एउटा यो प्रचार गर, त्यसपछि म अटोमेटिकली नि अरू सहयोगी आउलान्। हाम्रो तर्फबाट सानो सहयोगले पनि हामी चाहिँ यसको चाहिँ सुरुवात गरौँ भन्ने कारणले गर्दाखेरिमा हामीले थोरै बहुत परालको व्यवस्था अनि तपाईँको खाद्यान्नको व्यवस्था हामीले आज गरेँ। धेरै खुसी लाग्यो होइन।
हजुर,
अब भविष्यमा हामी जस्ता अरू पनि आउलान्। अब हाम्रो एउटा स्वदेशी ब्रान्ड भएको कारणले स्वदेशी ब्रान्ड पनि भयो। स्वदेशी ब्रान्ड भनेको हाम्रो जति पनि उत्पादन हुन्छ, उत्पादनको सबै कर त नेपालमै आउने हो। अनि त्यसको कुनै भाग पनि हाम्रो त्यही सरकारबाट कुनै जस्तो यस्तो यस्तो संरक्षण गरेर त्यो गरौँ, त्यो एउटा सानो उदाहरण दिनका लागि
तपाईँहरूले कर तिरे तापनि कर तिरेको पैसा त अब यस्तै यस्तै ठाउँमा सरकारले युज गर्ने हो होइन?
हो।
तपाईँहरूले पनि अब तपाईँहरूको चाहिँ जुन कम्पनी चल्यो भने यस्तै ठाउँमा चाहिँ सहयोग गर्ने हो होइन?
हामीले अवसर पाए हामी गर्छौँ। हामीले कुनै पनि प्रकारको प्राकृतिक दुर्पदा या कुनै प्रकारको यस्तो समस्या आयो भने हामी मार्केटमा घुमिरहेको हुन्छौँ। हामी चाहिँ त्यो हेऱ्यो भने हामी त्यसलाई इग्नोर गर्दैनौँ। हामीले सकभर भयो भने थोरै सहयोग गरेर पनि हामी चाहिँ एकचोटि हामी सजग व्यक्ति हौँ, हामीले आफ्नो जिम्मेवारी निभाउनुपर्छ। थोरै गरे पनि एक रुपियाँले पनि सहयोग भने धेरै ठुलो हुन्छ। हामीले सुरुवात गर्ने, बाँकी मान्छेहरूले अब हेरिहाल्छन्, गरिहाल्छन्, सबैले थोरै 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 गर्दा पनि एउटा बुन्द बुन्दले सागर पर्छ भने अब यो त के हो त, यो त हाम्रो एउटा सानो उदाहरण दिनु खोज्या। अनि हाम्रो पनि अब म्यानेजमेन्टमा उहाँलाई पनि विभिन्न मिडिया सञ्जालमा हेर्दाखेरि दुःख लाग्यो, यस्तो हुनु भएन भन्ने कारणले एउटा सानो माथिबाट हाम्रो परिचालन गरेर हामीले ल यो गर्नुपर्छ, सहयोग गर्ने भावनाले हामीले त्यो गरेको।
अब तपाईँहरू देशभरि नै दौडिराख्नुहुन्छ, यस्ता विभिन्न ठाउँमा पुग्नुहुन्छ, के भन्न चाहनुहुन्छ नेपालीहरूलाई?
अब मैले भने आफ्नो जिम्मेवारी सबैले निभाउनु पर्यो अनि जनावरहरूको संरक्षण गर्नु पर्यो। यो त फेरि गौमाता हो, यो त हाम्रो तेस्रो आमा हो। पहिले हाम्रै आफ्नै जन्माउने आमा भए, त्यसपछि हाम्रो धरती आमा भए, त्यसपछि गौमाता हो, जसको हामी दुध खान्छौँ, त्यसको हामी गौत खान्छौँ। त्यसको पनि कुनै पनि कार्य गर्ने बेलामा हामीले गौत गोबर हामी त यसलाई पवित्र मान्छौँ त, हामी यसलाई खान्छौँ। अनि त्यसलाई अलिकता चाहिँ हेरिदिनु पर्यो हामीले। अनि सबै व्यक्तिले यसमा केही नभए आफ्नो आफ्नो तर्फबाट सहयोग गर्नु पर्यो, यसलाई अरू राम्रो बनाउनु पर्यो।
दर्शक पनि आज मात्रै स्थानीय सरकार बर्दघुरियाले पुरानो समितिलाई विघटन गरी यहाँ भने आफ्नै स्थानीय सरकारको मातहतमा लिने निर्णय गरेको छ र यहाँको यो सबै व्यवस्थापन स्थानीय सरकारले नै गर्ने भनेको छ। र जुन याक ब्रुइङ कम्पनी बाह्रसिंगेले यो काम, यो जुन सहयोग गौमातामाथि जुन अन्याय भएको थियो, जुन चाहिँ खान पाएका थिएनन्, उनलाई आज यो ठुलो राहत भएको छ। जुन कम्पनीले यहाँ यति टाढाबाट आएर यो ठाउँमा सहयोग गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मानव सेवा मात्रै होइन, आज हामीले पशु पन्छी लगायतका मानवीय भिडियोहरू पनि प्रसारण गर्ने गर्छौँ र आज यो ठाउँमा उहाँहरूले सहयोग गरेकोमा हामी निकै, यहाँका नागरिकहरू निकै खुसी छन्। राष्ट्रिय जनावर गाई अथवा गौमाता भनेको तपाईँ हामी सबैको साझा सम्पत्ति हो। त्यसैले यहाँ राहत दिन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने यहाँ आएर सहयोग गर्न सक्नुहुन्छ। र अहिले त थुप्रै आइसकेको छ, तर पनि उहाँहरूलाई चाहिँ लामो समयसम्म चल्नको लागि यहाँ चाहिँ राहतको आवश्यकता छ। अझै पनि तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। यहाँको चाहिँ समितिले क्युआर पनि चाहिँ सार्वजनिक गरेको छ र खातामा पनि सहयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले चाहिँ विभिन्न सङ्घ संस्थाहरूले यहाँ डाइरेक्ट आएर पनि सहयोग गर्न सक्नुहुन्छ। अब भने स्थानीय सरकारले लगिसकेपछि स्थानीय सरकारलाई सम्पर्क गरेर तपाईँहरूले चाहिँ राहतका सामग्रीहरू यहाँ हस्तान्तरण गर्न सक्नुहुन्छ। यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।